पहिलो शमूएल 26 अध्याय। जीपको मरुभूमिमा दाउदले साउलको प्राण पुनः छोडिदिएका। जीपीहरू गिबामा साउल कहाँ गएर यसिमोनतिर फर्केको हकिलाको पहाडमा दाउद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाउदलाई त्यहाँ खोज्न भनी साउल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। यसिमोनतिर फर्केको हकिलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाउद चाहिँ मरुभूमिमा नै बसे। साउल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाउदले चेवाहरू पठाए र साउल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी साउलले छाउनी हालेको ठाउँमा गए र साउल र उनका सेनापति नेरका छोरा अब्नेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा साउल सुतिरहेका थिए। दाउदले हित्ती अहिमेलेक र योआबका भाइ सरुयाहका छोरा अबिशैतिर फर्केर भने, साउल कहाँ छाउनीभित्र मसित को जान्छ? अबिशैले जवाफ दिए, म जानेछु। दाउद र अबिशै राति छाउनीमा पसे र साउललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानी नेर भुइँमा गाडेर सुतिरहेका भेटाए। अब्नेर र योद्धाहरू चाहिँ साउलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबिशैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले दुई खेप हिर्काउनै पर्दैन। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर, परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै पनि जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खतम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउन नपरोस्। अब उनको सिराननेर भएको भाला र पानीको सुराही लिएर जाऊ। तब दाउदले साउलको सिराननेर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए, कसैले तिनलाई देखेनन्, कसैलाई थाहै भएन, कोही पनि बिउजेन। परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए। तब दाउद अर्कोपट्टि गएर टाढाको डाँडाको टाकुरामा उभिए। तिनीहरूका बीचमा निकै ठुलो खाली ठाउँ थियो। दाउदले सेना र नेरका छोरा अब्नेरलाई कराएर भने, अब्नेर, मलाई जवाफ देऊ। अब्नेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाउदले अब्नेरलाई भने, के तिमी मर्द होइनौ? के इजरायलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजाको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजालाई कसैले हानि गर्न आयो? यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानका छेउको भाला र पानीको सुराही खोइ? साउलले दाउदको स्वर चिनेर भने, के तिमी नै हौ मेरा छोरा दाउद? दाउदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र? कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहणयोग्य होस्, तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामुन्ने तिनीहरूमाथि सराप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुका अधिकारको भागबाट मलाई निकालिदिएका छन् र परमप्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदे झैँ एउटा उपियालाई खोज्न निस्केर आउनुभएको छ। तब साउलले जवाफ दिए, मैले पाप गरेँ, फर्केर आऊ हे दाउद मेरा छोरा। आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ, अब फेरि कहिले म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठुलो भुल गरेँ। दाउदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरेँ। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झे, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब साउलले दाउदलाई भने, हे मेरा छोरा दाउद, आशिष तिमीमाथि परोस्, तिमीले ठुला ठुला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाउद आफ्नो बाटो लागे र साउल चाहिँ घर फर्के।